हेलो साथीहरू, फेरि पनि आज हामी मोमो खाने भनेर यहाँनिर किमा रेडी गरिसकेको छौँ र मोमो बनाउनु स्टार्ट गर्नु आँटेको छौँ। यो चाहिँ अर्ग्यानिक अचार बनाइरहेको छु मोमोको लागि है। तिल, बदम, धनियाँ हालेर, टमाटर। यो अचारको रिजल्ट चाहिँ भरे म तपाईँलाई देखाउनेछु। त्यो चाहिँ धनियाँ पनि अहिले चाहिँ मक्टुमा हालिसकेको छु। डिजाइनहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओपन डिजाइन पनि छ कतिवटा। अन्त यो चाहिँ यसको फेरि यहाँनिर पनि बुट्टा छ, यस्तो साइड साइडमा बुट्टा छ, यतापट्टि पनि बुट्टा छ, यहाँ पनि बुट्टा छ। प्याटर्नहरू सबै हो यिनीहरू। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूको माझमा फेरि पनि यो केही डिमसमको डिजाइन लिएर आइसकेको छु। विशेष गरी यो डिमसमको डिजाइन हो, तर मैले यो मैदामा डिजाइन हान्ने कोसिस गरेको छु। डिमसमको डो र मैदाको डो चाहिँ अलिकति मिल्दैन, तर पनि मैले कोसिस गरेको छु। धेरै प्रकारको मैले यहाँनिर तपाईँको डिजाइन बनाएको छु। कोही मसरुम डिजाइन छ, कोही इडामामे डिजाइन छ है, कोही पम्पकिन डिजाइन छ, अनि कोही डल्लो है। अन्त यसरी नै धेरै प्रकारको डिजाइनहरू छ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। कोही ओपन, कोही सुमाई डिजाइनहरू छ। कति प्रकारको डिजाइन बनाएको छु मैले तपाईँहरूलाई देखाउने छु। यो एउटा भयो, यो एउटा, यो एउटा भयो, यो अर्को भयो, यो अर्को भयो, यो अर्को, यो अर्को, यो, यसरी नै यिनीहरू है। त्यो सेकेन्ड मक्टु हो तपाईँको। सेकेन्ड मक्टुको प्याटर्न चाहिँ यस प्रकार छ। मक्टु तपाईँको झरिसकेको छ पाकेर, बाफ पनि उठ्दैछ है, यस्तो भएछ मजाको सुन्दर। यहाँ चाहिँ चिया फुल तातिँदैछ, तताउँदैछ, यहाँ चाहिँ पाक्दैछ। है साथीहरू, आजको हाम्रो लन्च चाहिँ सुरु हुन आँटेको छ। लन्चमा चाहिँ के छ भन्दाखेरि विशेष गरी यो मोमो अघि बनाएको है। फाल्टो फाल्टो मान्छेको फाल्टो फाल्टो डिजाइन हुन्छ, तर हाम्रो आजको लन्चको मोमोको डिजाइन चाहिँ यस प्रकार छ। अनि यो मोमो भयो है साइडमा। अन्त मोमो मात्रै भएर भएन, मोमोको साथमा हुनु पर्यो के अचार। अन्त अचार चाहिँ यहाँ चाहिँ बदम, तिल, टमाटर, धनियाँ लगाएर है। अनि साइडमा यसै गरी छ यहाँनिर फेरि हाम्रो काँक्रा अनि भोटे धनियाँ। अनि त्यसको साथमा है फेरि अब मोमो र अचार मात्रै खायो भने त अब ग्यास हुन्छ होला भनेर साइडमा फेरि के छ, आमामामा यस्तो दामी है। यो चाहिँ के भन्दाखेरि चियाफुल, चियाफुल छ तपाईँको। अनि चियाफुलको साइडमा यसरी अचार छ बोडी र मुलाको। अनि साथै फेरि सिमरायोको झोल, साथमा भात है। आजको हाम्रो प्लेट चाहिँ यस प्रकार छ, राइस र सब्जीको प्लेट, यो चाहिँ मोमोको प्लेट। धन्यवाद तपाईँहरू सबैलाई। अब हामी लिनेछौँ है। हाम्रो आजको लन्च चाहिँ पाकिसकेको छ। अनि आजको यो मोमोको बेस्ट डिजाइनहरू यही हो र खानुको लागि रेडी गरिसकेको छौँ र अब हामी खानेछौँ। ल है सबैजनालाई जय मसीह।
जय छ।
हामी चाहिँ मोमो अनि लन्च खान आँटेको छौँ र कस्तो भएछ आजको फर्स्ट बाइट हामी लिएर बताउनेछौँ। आजको मोमो चाहिँ हामी एकदमै जुसी, वेल स्टिम, अनि अचार पनि दामी भएको रहेछ, बेसी पिरो पनि छैन, ठिकैको छ। अनि मेरो वाइफलाई कस्तो लाग्यो टेस्ट उहाँले पनि बताइदिनेछ, दुई शब्द राखिदिनु पर्यो।
मलाई चाहिँ एकदम मोमो मनपर्छ। साथै मेरो हस्बेन्डले थुप्रो डिजाइनको बनाउनु भएको छ है। मोमो अस्तिदेखि खानु मन पर्दै थियो, अन्त आज यसरी मोमो बनाउनु भएछ, एकदम दामी मिठो छ। हजुरहरू पनि बनाएर खानुहोस् होला। धन्यवाद।
धन्यवाद, thank you so much.
दामी।
काँक्रा, भोटे धनियाँ एकदमै मिठो रहेछ। यो जुन चाहिँ डिजाइनहरू तपाईँको मासमा लिएँ, यो चाहिँ एकदम स्टार लेभलको डिजाइनहरू हो। तर मैले मैदामा कोसिस गरेँ होइन, तर पनि दामी टेस्ट भएको रहेछ। त्यस्तो बेसी स्पाइसी पनि छैन, एकदम हेल्दी प्रकारले हामीले बनाएर खान सक्यौँ। अनि तपाईँहरू पनि घरमा ट्राई गर्न सक्नुहुनेछ है। हुन्छ, धन्यवाद।
हामी चाहिँ अहिले मजाले खाएर अघाइकन आराम गर्दै भालेको फाइट हेरिरहेको छौँ।
दुईवटा भाले त अलरेडी परिरहेको छ हो।
कसले जित्नेछ हामी हेर्नेछौँ।
अब अर्को भाले पनि गयो, खतरा हुन्छ कि क्या हो। लो है, आमा कसले जित्दो रहेछ है। घमासान युद्ध, एउटाले भावै दिएको छैन। हामी हेर्नेछौँ कसले चाहिँ जित्ने रहेछ। ला हार्यो के यो त, आइगयो त, यो त लाग्यो त आफ्नो बाटो। यो अलिक डरायो जस्तो छ, डरायो क्या यो त, आइगयो। दर्रो फाइट हुने रहेछ भनेको त सकिगयो तिनीहरूको।